हेलो, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दै म सबभन्दा पहिला म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम रामजीवन शाह, घर महोत्तरी जिल्ला, हाल मलेसियामा सङलिङ कम्पनीमा कार्यरत। र टाइम नलिँदै म आफ्नो टपिक्सतिर जान चाहन्छु। आजको चाहिँ मेरो मेन टपिक्सहरू यस प्रकार छन्। फर्स्टमा त कोरोना भाइरसको म अपडेट दिन चाहन्छु, अनि त्यसपछि भनेको what is DXN, DXN भनेको के हो दोस्रो टपिक्स, र तेस्रो टपिक्स भनेको हामी डिएक्सन किन गर्ने र कसरी गर्ने र डिएक्सन गर्नको लागि तपाईँ हामीलाई के के गर्नुपर्छ त्यसको बारेमा म अलिकति भन्न चाहन्छु। र आशा छ कि तपाईँ सबैजना सुरुदेखि अन्तसम्म हेर्नुहुनेछ र यो भिडियोबाट तपाईँहरू धेरै कुरा सिक्न पनि सक्नुहुन्छ। र यदि मसित कुनै मिस्टेक हुने खण्डमा तपाईँहरू मजाले कमेन्टमा भन्न पनि सक्नुहुन्छ। र त्यसै गरी अब म आफ्नो पहिलो टपिक्समा जाँदैछु। मेरो पहिलो टपिक्स भनेको कोरोना भाइरसको अपडेट थियो र कोरोना भाइरसको अपडेट विश्वभरि नै महामारीको रूपमा चलिरहेको कोरोना भाइरस जुन अहिले आजको डेटमा वर्ल्ड वाइड रूपमा तपाईँको अहिले चाहिँ 54 लाखभन्दा माथि भइसकेको छ। वर्ल्ड वाइडमा विश्वभरिमा 54 लाखभन्दा बढीमा यो सङ्क्रमित भइसकेको छ, जुनमध्ये तपाईँको 3,43,000भन्दा बढी मान्छे यो रोगबाट ज्यान गुमाइसकेको अवस्था छ। र विश्वमा लगभग 22 लाखभन्दा बढी, 22,47,000ले अहिले रिकभर गरिसकेको छ विश्वभरिमा। र अहिले तपाईँकै हाम्रै नेपालमा अहिले लगभग लगभग 584 भन्दा बढी भइसकेको छ र 3 जनाको मृत्यु पनि भइसकेको छ तपाईँ हाम्रै नेपालमा। र रिकभर भनेको 70 जना अहिले मात्रै भएको छ। र मलाई आशा छ तपाईँ हाम्रो नेपाली भनेको यति कमजोर पनि छैन, धेरै नेपाली भनेको धेरै बलिमान हुन्छ, छिट्टै उहाँहरू निको हुनेछ भन्ने म आशा गर्दै म एउटा र इन्डियाको पनि म दिन चाहन्छु। इन्डियामा तपाईँको 1,31,000 भन्दा माथि भइसकेको छ, जुन मध्येबाट 3800 भन्दा माथि यो कोरोना भाइरसको कारणले गर्दा मृत्यु भइसकेको छ उहाँहरूको। इन्डियामा 3800 भन्दा माथिको मृत्यु भइसकेको छ। र युएसएमा तपाईँ हामीलाई थाहै छ, युएसएमा लगभग लगभग 16 लाखभन्दा बढी यो कोरोना भाइरसबाट सङ्क्रमित छन् र 96,000 भन्दा माथि यो रोगबाट मरिसक्नु भएको छ। र अब म आफ्नो अर्को टपिक्समा जान चाहन्छु, डिएक्सनको तर्फ है। मेरो मेन टपिक्स भनेको आज डिएक्सन नै हो र मेरो दोस्रो टपिक्स थियो what is DXN. DXN is a multi level marketing company founded in 1993 by Dato Doctor Lim Siow Jin in Malaysia. यो डिएक्सन भनेको तपाईँ हाम्रो सिम्पल भाषामा भन्नुपर्दा तपाईँ हाम्रै कम्पनी जस्तै हो। जस्तै हाम्रो यही कम्पनीमा रामाटेक्समा धेरै कम्पनी, धेरै विश्वमा धेरै कम्पनी छ, जुन कम्पनीहरूमा कुनै प्रकारको प्रडक्ट बन्छ, त्यस्तै डिएक्सन पनि एउटा सेम कम्पनी हो जुन यसको प्रडक्ट भनेको इन्टरनेसनल लेभलमा पाउँदो रहेछ, इन्टरनेसनल लेभलमा चलिराखेको छ र तपाईँ हाम्रो कम्पनी भनेको एउटा नेसनल रूपमा चलिरहेछ। त्यही भनेको त्यही हामी डिएक्सन बुझ्न सक्छौँ। र एउटा अझै नेपालीहरूले हामीले भन्ने गर्छौँ कि डिएक्सन भनेको के हो भने डिएक्सन भनेको गरिब, बेरोजगार र असहायलाई रोजगार दिने एउटा बेस्ट एमएलएम कम्पनी हो, वास्तवमा हो। किनकि यो डिएक्सनको कारणले गर्दा धेरै बेरोजगार मान्छेहरू जुन बियर रक्सी खाइसकेपछि बाटोमा त्यस्तै सुत्ने मान्छेहरू पनि यहाँ डिएक्सनमा लागिसकेपछि एउटा राम्रो बाटो पाइसकेको छ उहाँहरू। तपाईँ इक्जाम्पलको रूपमा धेरै मलेसियामा, कतारमा, साउदी, दुबई, इन्डियामा पनि इक्जाम्पल लिन सक्नुहुन्छ। धेरैजना लगभग मलेसियाबाट 2000 जना यो डिएक्सनबाट आफ्नो लाइफलाई चेन्ज गरेर अघि बढिसक्नु भएको छ। र अब म डिएक्सन भनेको एउटा यस्तो कम्पनी हो जुन हाम्रो पार्ट टाइम, धेरैले पार्ट टाइम भन्छ, अब कम्पनीमा काम गर्दा गर्दै हामी डिएक्सन गर्न सक्छौँ, सबैले भनिराखेको छ डिएक्सन भनेको एउटा पार्ट टाइम बिजनेस हो। तर म डिएक्सनलाई पार्ट टाइम बिजनेस म भन्दिनँ। डिएक्सन भनेको हाम्रो न पार्ट टाइम बिजनेस हो न फुल टाइम बिजनेस हो। डिएक्सन भनेको तपाईँ हाम्रो लागि लाइफ टाइम बिजनेस हो। किनकि डिएक्सनमा एकचोटि तपाईँ सक्सेस हुनुभयो भने तपाईँको तपाईँ र तपाईँको छोरा र उसको छोराको लागि तपाईँलाई सोच्नै पर्दैन। र नेटवर्किङ बिजनेस भनेको यस्तै हुन्छ, एकचोटि सफल हुनुहोस्, त्यसपछि तपाईँको पुस्तो पुस्तासम्मको लागि सोच्नै पर्दैन। तपाईँ जस्तै मलेसियामा अथवा अरू देशमा गएर तपाईँ काम गरेर अनि पेट पाल्नुहुन्छ, परिवारलाई पाल्नुहुन्छ। यदि तपाईँले 2-3 साल मात्रै, बढीमा तपाईँले 5 साल डिएक्सनमा लगाउनु भयो भने एक न एक दिन 5 सालपछि तपाईँको लाइफस्टाइल चेन्ज हुनेछ र तपाईँलाई फेरि तपाईँलाई तपाईँको छोराछोरीहरूलाई विदेश छिर्नुपर्ने अवस्था हुने छैन। त्यही भएर म के भन्न चाहन्छु भने डिएक्सनलाई बुझ्नुहोस्, किनकि लकडाउन अहिले चाहिँ लकडाउन चलिराखेको छ। लकडाउनमा सबैको सेलेरी नै लकडाउन भइसकेको छ, तर जसले डिएक्सनलाई रोजेको छ त्यसको इन्कममा लकडाउन भएको छैन। वास्तवमा धेरैजनालाई यो डिएक्सन भेट्यो होला, तर धेरैलाई डिएक्सनको बारेमा थाहै छैन। धेरैले त डिएक्सनको बारेमा थाहा भए पनि लागेको छैन। तर म उहाँहरूको लागि के भन्न चाहन्छु भने डिएक्सन यदि तपाईँले सुन्नुभएछ, यदि तपाईँकै रुममा कोही रुमकै साथी हुनसक्छ डिएक्सनमा लागेको, उहाँहरूको लाइफस्टाइल अहिले हेर्नुहोस् अनि तपाईँ आफ्नो लाइफस्टाइल हेर्नुहोस्, कुन बेस्ट लाग्छ तपाईँलाई, तपाईँले मजाले तपाईँ गर्न सक्नुहुन्छ। राम्रो र नराम्रो मजाले तपाईँले छुट्याउन सक्नुहुन्छ। अब तपाईँ हामीलाई डिएक्सन गर्नको लागि के के चाहिन्छ? डिएक्सन अब धेरैले भन्छ नि, अब जस्तै नोकरी गर्नको लागि, जब गर्नको लागि हामीलाई सर्टिफिकेट चाहिन्छ, धेरै प्रकारको चाहिन्छ नि हामीलाई। तर डिएक्सन गर्नको लागि तपाईँ हामीलाई कुनै सर्टिफिकेट, कुनै आफूभित्रमा स्किल चाहिँदैन। यदि तपाईँको डिएक्सन गर्ने विचार छ, प्लान छ भने तपाईँसित मात्र एउटा पासपोर्ट भए पुग्छ, अथवा पासपोर्ट नभए पनि तपाईँको एउटा जुन देशबाट हुनुहुन्छ त्यो देशको एउटा नागरिक प्रमाणपत्र हुनुपर्छ। त्यसबाट तपाईँले बिजनेसलाई सुरु गर्न सक्नुहुन्छ र तपाईँ एकचोटि सुरु गरिसकेपछि तपाईँले नेसनल रूपमा बिजनेस होइन, इन्टरनेसनल रूपमा तपाईँले बिजनेसलाई सुरु गर्न सक्नुहुन्छ। जस्तै म अहिले मलेसियामा छु भने मेरो मान्छेहरू कतारमा छ, साउदीमा छ, नेपालमा छ, धेरै कन्ट्रीमा मेरो मान्छे भइसकेको छ। त्यस्तै तपाईँले पनि यदि गर्न चाहनुहुन्छ भने तपाईँले जोइन भनेको कुनै ठुलो पैसाले हुँदैन। मलेसियामा तपाईँको 84 रुपियाँले जोइन हुँदो रहेछ र कतारमा 300 जति लाग्छ, जुन मध्येबाट तपाईँको 100 पिभी पनि प्रडक्ट पनि दिन्छ। पिभीको बारेमा म पछि भन्नेछु, अहिले भन्छु भने यो भिडियो चाहिँ धेरै ठुलो हुनेछ, त्यही भएर म पिभीको बारेमा अहिले म भन्दिनँ। र एकचोटि डिएक्सनमा लागिसकेपछि तपाईँ हामीलाई विश्व व्यापार हामी गर्न सक्छौँ, जुनसुकै देशमा गएर तपाईँ हामी गर्न सक्छौँ। धेरै साथीले भन्छ कि अब म त 2-4 महिनाको लागि म मात्रै विदेश बस्छु, त्यसपछि त म नेपालै जान्छु। भाइ तपाईँ नेपालै जानुहोस्, जुनसुकै देश जानुहोस्, मलेसियामा अब 1 साल बस्नुहोस् अथवा 1 महिना बस्नुहोस्, जुनसुकै कम्पनीमा तपाईँ 1 साल बस्नुहोस् अथवा 1 महिना बस्नुहोस्, यदि तपाईँ लाग्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट सुरु गरेर तपाईँ नेपालमा गएर पनि मजाले गर्न सक्नुहुन्छ। यस डिएक्सनमा एकचोटि इन्ट्री भइसकेपछि तपाईँको नाम कहिले पनि काट्दैन। 1 सालमा तपाईँले एकचोटि प्रडक्ट ल्याउनु भयो भने 1, 2, 3 रिङ्गेटको प्रडक्ट ल्याउनुहोस्, तपाईँको नाम 1 सालको लागि रहिरहन्छ। तपाईँ हामीलाई डिएक्सनमा लास्टमा म के भन्न चाहन्छु भने डिएक्सनको फाउन्डर भनेको दातो डाक्टर लिम सियोजिन छ। त्यसको बारेमा म पछिको भिडियोमा म उहाँको पुरै बायोग्राफी नै दिनेछु र यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।